ॐ श्री गणेशाय नमः। ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ श्रीं गं सौभाग्य गणपतये वरवरद सर्वजन्म मे वर्षमान्य नमः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। आदरणीय भक्तजनहरू, येलो दरबारको नियमित एपिसोड शेयर अर्थ र राजनीतिक समाचारमा यहाँहरू सबैलाई स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। रातभरि चाहिँ नि हाम्रो इन्द्रदेवले चाहिँ नि बमबारी, गोला बारुद आकाशबाट चाहिँ वर्षाको वर्षाइ बिहानसम्म वर्षाइराख्नु भएको छ। सडक पुरै हिलाम्मे र धुलाम्मे भएको अवस्था छ। मरिङक पनि सबै अवरोध भएको अवस्था, बाटोमा पानी छ, कता आइरहेको छ, नत्र यो लाइन पनि गएर बिजुलीका पोल खम्बाहरू ढलेर यो चाहिँ नि येलो दरबारको नियमित एपिसोडमा चाहिँ आइ नपुग्नुपर्ने अवस्था चाँडै 1 2 3 दिन कुनै न कुनै दिनमा चाहिँ आउन सक्ने सम्भावना रहेको छ। रातभरि चाहिँ इन्द्रदेवले बम बारुद गोला पानी वर्षाइरहेको अवस्था छ। र हिजो आज निकै देखिरहेको छ कि हाम्रो चाहिँ यो 7 बजेको कार्यक्रममा भक्तजनहरू त्यति खासै उपस्थिति जनाइरहेको त्यस्तो फिल भएको छैन। सङ्ख्यामा गन्दाखेरि एकदम न्यून सङ्ख्यामा रहिआएको छ भन्ने कुराहरू आयो। ओम श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा भन्दै आजको कार्यक्रमको चाहिँ नि श्री गणेशाय नमो नमः भन्दै चाहिँ नि सुरु गर्न चाहन्छु। आजको कार्यक्रम सधैँ चाहिँ यस प्रकार रहेको छ। आज असार 5 गते बुधबारको दिन 2081 साल जुन 19 2024 सूर्योदय बिहान 5:08:24 भयो भने सूर्यास्त आज 7:02:07 हुनेछ। आज जेठ शुक्लको द्वादशी तिथि, नेपाल सम्बत 1144, नक्षत्र विशाखा नक्षत्र परेको छ भने करण बालव करण परेको छ, योग सिद्धि योग परेको छ। आजको दिन भनेको 13 घन्टा 53 मिनट र 43 सेकेन्डको रहनेछ भने चन्द्र राशि तुला राशिमा विराजमान भएको अवस्था छ। हेर्नुहोस्, अब हिजो निर्जला एकादशी व्रत को कसले लिनुभयो, यहाँहरू सबैलाई एकदम चाहिँ नि श्री भगवानको विष्णुदेवको सम्पूर्ण देवी देवताहरूको र यहाँहरूको चाहिँ मनोकामना चाँडै पुरा रहोस्। यहाँहरूको मनोकामना भनेकै शेयर बजार 5500तिर पुगोस् भन्ने होला। यहाँहरूको त्यो मनोकामना सँगै हाम्रो पनि मनोकामना पुरा हुन्छ भन्दै अगाडि बढाउँछु आजको दिन विशेष कार्यक्रम। र आजको दिन विशेष कार्यक्रम रहेको छ प्रदोष व्रत, द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस भन्ने परेको रहेछ। चर्चा गरौँ प्रदोष व्रत र द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवसको पृष्ठभूमितर्फ।
त्रयोदशीलाई प्रदोष भनिन्छ। एकादशी जस्तै हरेक महिना प्रदोष पनि महत्त्वपूर्ण रहन्छ। एकादशीमा विष्णुलाई स्मरण गरिन्छ भने प्रदोषमा शिवलाई स्मरण गरिन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु हुन्छ भने सूर्यास्तको 45 मिनट पछाडि समाप्त हुन्छ। प्रदोष कथा चन्द्रमाको क्षयरोग अर्थात् चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख गरिएको छ। यस कारणले हरेक महिनाको त्रयोदशीमा भगवान शिवको स्मरण गर्दै प्रदोष व्रत मनाइन्छ। त्रयोदशी तिथि भगवान शिवको पूजा गर्नुको लागि उत्तम हो, तर प्रदोषको समयमा शिवको आराधना गर्नु अझ फलदायी हुन्छ भनेर चाहिँ भनियो। अब प्रदोषको समयमा शिवको आराधना गर्नु अझ फलदायी हुन्छ भनिसकेपछि प्रदोषको समय भनेको कहिले हो भन्दाखेरि यो चाहिँ ठिक बेलुकाको सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि र सूर्यास्त हुनुभन्दा 45 मिनट पछाडि हुने खालको कुराहरू अलरेडी उल्लेख गरिएको छ। प्रदोषमा व्रत लिँदाखेरि चाहिँ अब यो रात दिनभरि व्रत लिनु परेन, यो बेलुकाको कालमा मात्रै अलिकति सानो छोटो समयमा लिए भयो। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोष काल मानिन्छ भने व्रत बस्दाखेरि खानाको लागि खाना खानु भएन, नुन खानु भएन, खोर्सानी। त्यस्तै गरेर पूजाको थालीमा राख्ने सामग्री भनेको अबिर, चन्दन, कालो तिल, फुल, धतुरा, बेलपत्र, समीपत्र, जनै, अगरबत्ती र फलफुल राखेर पूजा गर्नुपर्छ भन्दै अगाडि बढाउँछु। द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवसको पृष्ठभूमितर्फ। यो एकदम दुःखद हो, तर यो विरुद्धमा चाहिँ एकदम चर्चा गर्नुपर्ने विषय रहेको छ। 19 जुन सन् 2015मा संयुक्त राष्ट्र सङ्घको महासभा A/69/293ले प्रत्येक वर्षको जुन 19लाई द्वन्द्वमा हुने यौन हिंसाको उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस घोषणा गरियो। द्वन्द्वमा हुने यौन हिंसाको अन्त्य गर्न आवश्यक पर्ने चेतना जगाउनको लागि भनेर यस दिवसको आँखा कोरिएको हो, खाका कोरिएको हो। द्वन्द्व सम्बन्धित यौन हिंसा विश्वभर यौन हिंसाबाट पीडित भएका र बचेकाहरूलाई सम्मान गर्न र यी अपराधीहरूको उन्मूलनको लागि खडा हुन साहसपूर्ण आफ्नो जीवन समर्पण गर्ने र आफ्नो जीवन गुमाएको सबैलाई श्रद्धाञ्जली अर्पण गर्न यो दिवस विशेष भूमिका रहन्छ। द्वन्द्व सम्बन्धी यौन हिंसा भनेको के भन्दाखेरि द्वन्द्व सम्बन्धी यौन हिंसा भन्ने शब्दले चाहिँ बलात्कार, यौन दासत्व, जबरजस्ती वेश्यावृत्ति, जबरजस्ती गर्भ अवस्थामा पुर्याउने, जबरजस्ती गर्भपतन वा नसबन्दी, जबरजस्ती विवाह र महिला पुरुष, महिला र बालबालिका विरुद्ध हुने तुलनात्मक रूपमा हरेक प्रकारको यौन हिंसालाई बुझाउँछ, जुन द्वन्द्वसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएको छ। यो शब्दले यौन हिंसा वा शोषणको उद्देश्यका लागि द्वन्द्वको अवस्थामा प्रतिबद्ध हुँदा व्यक्तिहरूको बेचबिखनलाई पनि समेट्छ भन्ने खालको कुरा आयो। युद्धमा समस्या यौन हिंसामा पर्नेहरूको लागि वेदनाको सम्बोध अनि आधिकारिक प्रत्याभूमि गर्दै विश्व समक्ष उनीहरूको आवाज सुनाउन हरेक वर्ष जुन 19 तारिकमा संयुक्त राष्ट्र सङ्घले द्वन्द्वमा यौन हिंसाको उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस मनाउने गर्दछ। नेपालको सशस्त्र द्वन्द्वमा यौन हिंसा कस्तो छ भन्दाखेरि एक दशक लामो सशस्त्र द्वन्द्वको परिणामस्वरूप देशका गम्भीर मानव अधिकार हननका घटनाहरू घटेका छन्। तर ती शान्ति निर्माण प्रक्रिया सुरु भएको 17 पुग्न 10 वर्षको द्वन्द्वमा चाहिँ शान्ति प्रक्रियाको लागि 17 वर्ष पुरा हुन पनि सशस्त्र द्वन्द्वको समय भएको गम्भीर मानव अधिकार उल्लङ्घनको सवालहरूलाई विशेषतः महिलामाथि भएको यौन अपराध जस्ता सवालहरूमा सम्बोधन हुन सकेका छैनन्। द्वन्द्व पीडित तथा प्रभावकारी महिलाहरूको आत्मसम्मान सहितको सत्य, न्याय अनि परिपूरणका लागि अविलम्ब व्यवस्था गर्न साथै समकालीन न्यायलाई कानुनी व्याख्याको परिधिबाट फराकिलो पारी स्वन्याय, पारिवारिक न्याय र सामाजिक न्यायको अनुभूति गर्ने संयन्त्र र वातावरण निर्माण गर्न माग गर्दै आजको दिन सरकारसँग अपिल गरिन्छ भनेर भन्नुहुन्छ। यो एकदम ठुलो अपराध जस्तो विरुद्धको दिवस छ आज। यहाँहरू सबैलाई यस दिवस र यो यसको मर्म बुझ्नु हुन चाहिँ अनुरोध हाम्रो विप्लव ल्याउनु भयो कि भएन देखिएन, आफै अगाडि बढ्छु। यो घटना सँगसँगै आजको राशिफलतर्फ।
आजको राशिफल र मौसम सम्बन्धी जानकारी यस प्रकार रहेको छ। सुरु गर्छु। आज केही विशेष कार्यक्रम छ कि विशेष कार्यक्रम भनेको के पनि छैन। आज चाहिँ शुक्ल पक्षको जेठ शुक्ल पक्षको द्वादशी तिथि उपरान्त त्रयोदशी तिथि भनेर चाहिँ आज प्रदोष व्रत पनि भनिएको छ। सुरु गर्छु मेष राशिबाट। मेष राशि हुनेहरूको लागि परिवारमा मिलन हुनेछ भने एक आपसमा सहयोग हुनेछ। मनोबल धेरै दृढ नभएको पनि बाट भनिनेछ। पेसागत क्षेत्रमा कदर हुन थाल्नेहरूलाई पनि आलोचनाहरूमा कम गर्न थाल्नेछन् भने दाम्पत्य जीवनमा मधुरता छाउनेछ। शेयर क्षेत्र चुनौतीपूर्ण रहेको छ भनेर शेयर क्षेत्र त जहिले पनि चुनौतीपूर्णै हुन्छ, ज्योतिषीजीले भनिराख्नु पर्दैन भन्दै अगाडि बढ्छु वृष राशितर्फ। रोकिएका कामहरू पुनः सुरु हुनेछन्। पेसागत जीवनमा नयाँ लहरहरू देखा पर्नेछन्। कल्याणकारी सोचमा भने वृद्धि हुनेछ। आम्दानीमा वृद्धि हुनेछन्। पारिवारिक भने किचलोको कायम नै रहनेछ। हिजो अस्तिदेखि तपाईँले कन्टिन्यू झगडा गरिराख्नु भएको रहेछ वृष राशिजी, प्लिज झगडा बन्द गर्नुहोस्। विश्वासको दूरी बढेको देखिन्छ। गतिविधि प्राविधिक ज्ञान हासिल गर्ने मौका मिल्नेछ भने शेयर क्षेत्र अनुकूल रहनेछ भन्ने कुरो आयो। अगाडि बढ्छ मिथुन राशितर्फ। राशिक स्वभावको भए पनि साथीभाइहरूसँगको झैझगडा तनावको अवस्था निम्तनेछ। पेसागत क्षेत्रमा आफ्नै व्यक्तिगत कमजोरीको कारण समस्याहरू निम्तिने भएकाले सहज रहनु नै उचित हुनेछ। बोलीको प्रभाव फितलो बन्नेछ भने शेयर क्षेत्र साइडवेज रहनेछ भनेर भनियो। कर्कट राशितर्फ। मनमा अन्यलता रहँदा हुँदै सही र बेठिक छुट्याउने हम्मे हुनेछ। घमण्डी खालको स्वभावका कारण भित्र तथा आफन्त मित्र तथा आफन्तले दिएको सरसल्लाह नमान्दा घाटा बेहोर्नु पर्नेछ। खानेकुराप्रति अरुचि बढ्नेछ। जीवनप्रति उत्साह र उमङ्गभन्दा पनि नैराश्यताको भावले बढी स्थान पाउनेछ। शेयर बजारमा डुबेको लगानीकर्ता हो, नैराश्यताले बढी स्थान पाउनेछ। पेसागत क्षेत्रमा अन्यलताबाट गुज्रनु पर्नेछ भने शेयर क्षेत्र अनुकूल चाहिँ हुने छैन भन्ने खालको कुरा आयो। अगाडि बढ्छ सिंह राशितर्फ। परिस्थितिमा केही सुधार आउनेछ। मनमा आशाको किरणहरू र दृढताको विकास हुनेछ। खर्च भने बढ्न पुग्नेछ भने आम्दानीमा भने खुम्चाइलो आर्थिक दबाव रहनेछ। पेसागत क्षेत्रमा राहत मिल्नेछ र केही सहज वातावरण तयार हुनेछ भने शेयर क्षेत्र अनुकूल रहनेछ भन्ने कुरा आयो। अगाडि बढ्छ कन्या राशितर्फ। खर्चको क्रम बढ्न पुग्नेछ। सवारी साधनसँग सम्बन्धित लफडा वा समस्यामा परिनेछ। पेसागत क्षेत्र अनुकूल नै रहनेछ। आम्दानी अनुसार खर्चको मात्राहरू वृद्धि हुन जानेछन्। व्यवसायमा रहेकाहरूलाई राम्रो बन्नेछ र शेयर क्षेत्र भने लाभ मिल्नेछ भन्ने। अगाडि बढ्छ तुला राशितर्फ। साथीभाइहरूको साथ मिल्नेछ तर खर्च पनि धेरै बढ्न जानेछन्। यात्राको क्रममा संयमता अपनाउनु नै उपयुक्त हुने देखिन्छ। योजना अनुसार आम्दानीमा पनि वृद्धि हुनेछ। पेसागत जीवनमा नयाँ थालनी गर्न सोच बताएकोले क्षेत्रमा अवरोधहरूको सामना गर्नुपर्नेछ। नयाँ सामानको खरिदले भाग्यमा अभिवृद्धि हुनेछ। आज सपिङ गर्न जानुपर्ने भयो हेर्नुहोस् जनताहरू भने यहाँहरूको राशि शेयर क्षेत्र चाहिँ औसत खालको रहनेछ भन्ने तुला राशिको लागि। अगाडि बढ्छ वृश्चिक राशितर्फ। सामाजिक रूपमा आलोचना गर्नेहरू धेरै हुनेछन्। राम्रो गर्न खोज्दा खोज्दै पनि त्यसको अपजस आइलाग्नेछ। संयम भएर पाइला चाल्न नै ठिक हुने देखिन्छ। पेसागत क्षेत्र निरन्तर रहनेछ। शेयर बजार शेयर क्षेत्रबाट आशातीत लाभ नभए तापनि धेरै जोखिमपूर्ण पनि हुने छैन भनेर चाहिँ ल ल राशितर्फ। स्वास्थ्यमा केही सुधारहरू देखा पर्नेछन्। खर्चको क्रमहरू निरन्तरता रहनेछन्। चिटापनहरूमा रहने हुँदाखेरि शान्त हुन निकै कठिन हुनेछ। बाणीमा संयमितता अपनाउनुहोला। ससाना विषयमा पनि झिनो लाग्ने भएकाले झैझगडा क्रम देखिन सक्नेछ। पेसागत जीवनमा अवरोधहरू आउनेछन् भने शेयर क्षेत्रबाट केही राहत मिल्नेछ भन्ने अगाडि बढ्छ मकर राशितर्फ। गर्नै नसक्ने खालको काममा हात हाल्न मन लाग्नेछ। व्यावहारिक भन्दा स्वप्रसिद्ध स्वभावको कारण कार्य सफलता मिल्न गाह्रो देखिन्छ। आम्दानीमा गिरावट हुनेछ। कर्मचारी, मजदुर तथा स्टाफहरूका कारण कार्यालयमा तनावपूर्ण अवस्था आउनेछ। नयाँ सवारी साधन तथा वाहनको सम्भावना बलियो रहेको छ। शेयर बजारबाट भने लाभ मिल्नेछ भन्दै अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि उनीहरूको लागि धनमा वृद्धि हुनेछन्, दृढतामा पनि वृद्धि हुनेछ, तर घमण्डी शैलीको व्यक्तित्व हुने भएकोले यसबारेमा ध्यान दिनुहोला। पेसागत क्षेत्र पनि शुभ नै रहनेछ। समय अनुकूल चलिरहेकोले व्यवसायबाट पनि लाभ मिल्नेछ भने परिवारमा पनि अशान्तिको अवस्था आउनेछन्। अरूलाई छिट्टै विश्वास गर्दा धोका पाउने चुनौती देखिएको छ भने शेयर क्षेत्र औसत खालको हुनेछ भन्दै अगाडि बढ्छ अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुनेहरूको लागि कार्यालयमा कर्मचारीहरूसँग तनावपूर्ण अवस्था आउनेछ। नेतृत्व क्षमतामा कदर हुनेछ। जोखिमपूर्ण क्षेत्रका समस्या सुल्झाउन अग्रसर हुनुपर्नेछ। आम्दानीमा वृद्धि हुनेछ। अरूको विश्वास आर्जन गर्न सकिनेछ। प्रतिस्पर्धीहरू यथास्थानमा रहनेछन् भने शेयर क्षेत्र कठिन रहनेछ भन्दै आजको यो प्रस्तुतिलाई चाहिँ म यहीँ बिट मार्न चाहन्छु। समय रहेको खण्डमा र म चाहिँ नि कडा रूपमा चाहिँ आएको खण्डमा केही क्षणपछि राजु सरको कार्यक्रम पछाडि मौसम सम्बन्धी जानकारी लिएर आउन सक्ने सम्भावना छ। यति भन्दै आजको मेरो यो कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। आज जय होस्, विजय होस् सबैको, शेयर बजारले भी सेप रिकभरी गरोस्। यहाँहरू सबैलाई शुभकामना भन्दै हस्त धन्यवाद।
मुलुकमा यति बेला लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ। दलका प्रतिनिधिले राज्यका निकायहरूलाई प्रतिनिधित्व गरेका छन्। संयोगले प्रमुख दलहरूको भूमिकामा चित्त नबुझेका कारण गत स्थानीय निर्वाचनका बेला स्वतन्त्र व्यक्तिहरूलाई पालिका तहमा निर्वाचित गरेका छन्। यसको अर्थ आम नागरिकलाई दलप्रतिको विश्वास भएको होइन, दलले उठाएका मानिसप्रतिको अविश्वास मात्रै हो। त्यही भएर काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका, धनगढी उपमहानगरपालिकामा स्वतन्त्र व्यक्तिले निर्वाचित भई नेतृत्व प्रदान गरिरहेका छन्। यसरी निर्वाचित भएका प्रमुखहरूले अन्य दलसँग गरेको व्यवहारलाई अहिले सर्वसाधारणले रुचिपूर्वक हेरिरहेका पनि छन्। यताकता पनि यसरी निर्वाचित व्यक्तिमा आफूलाई सर्वसाधारण गर्ने छुट दिएको भ्रम पनि परेको देखिन्छ। तर सबैलाई मिलाएर लैजान नसक्दा फेरि प्रत्युत्पादक हुने खतरा पनि छ। गत आइतबार मात्र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले दलका तर्फबाट निर्वाचित पदाधिकारीहरू विरुद्ध अभिव्यक्ति दिएका छन्। नगरसभाको 15औं अधिवेशनको दोस्रो बैठक चलिरहेका बेला जनप्रतिनिधिलाई बोल्न नदिइकनै उनले बैठक स्थगित गरे, जसलाई उनले दलहरूले बहिष्कार गरेको आरोप लगाएका छन् भने दलहरूले बहिष्कार गरेको नभई नगर प्रमुखले आफूहरूलाई बोल्न नदिएको र आफै स्थगन गरेको दावी गरेका छन्। आफूलाई सर्वशक्तिमान सम्झेर अरूलाई बोल्न नदिने अभ्यासले नगरपालिकाभित्र सहयोगी वातावरण स्वतन्त्र ढङ्गले निर्वाचित व्यक्तिलाई दलीय प्रतिनिधित्वबाट आएका पदाधिकारीहरूले सहयोग नगरेका भए निर्वाचन यता काम सहज हुने थिएन। दलहरूले स्वतन्त्र पदाधिकारीप्रति वक्रदृष्टि नराखी काम गर्ने वातावरण दिएका छन् भनेर यो सम्पादकीय लेखिएको छ नागरिक दैनिकबाट। बालेनको बाहुबलीवाद भन्ने शीर्षकमा आजको पहिलो खबर। नमस्कार अनि शुभ प्रभात। हेलो दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 बजेदेखि 8 बजेसम्म आउँछ। सो समयमा यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। यहाँहरूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। आज च्याट बक्स एकदमै खाली छ, साथीहरू निद्रा अझै खुलेको छैन कि सायद अल्छी लागेर पनि हुनसक्छ। प्रस्तुत टिप्पणीहरू छन् भने त्यो पनि लेख्न सक्नुहुन्छ। हामी ती सबैलाई कार्यक्रमको अन्तिम प्रहरतिर समेट्ने कोसिस गर्नेछौँ। अब आज शेयर अर्थ र राजनीतिक समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। मैले नागरिक दैनिकको बालेनको बाहुबलीवाद भन्ने शीर्षकको सम्पादकीय पढेर भर्खरै भ्याएँ। अब सुरु गर्छु सधैँ जस्तै अनलाइन खबरका सामग्रीहरूबाट। प्रचण्डमाथि दबाब बढाउँदै ओली भन्ने शीर्षकको अनलाइन खबरको आजको पहिलो खबर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ नेताहरूको सार्वजनिक अभिव्यक्तिले सत्ता समीकरणमा असर नपर्ने बताएका छन्। सोमबार चितवन पुगेका प्रधानमन्त्री प्रचण्डले यो समीकरण पूरा कार्यकाल चल्ने विश्वास पनि गरेका छन्। सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति जनाइरहेको असन्तुष्टि साँचो नभएको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उहाँले विरोध गरे जस्तो मात्रै गर्नुभएको हो, साँच्चै गरे होइन प्रचण्डले भनेका छन् भनेर प्रचण्डमाथि दबाब बढाउँदै ओली भन्ने शीर्षकको अनलाइन खबरको यो खबर थियो। मन्त्रीको मनपरीले नै संसदमै च्यात्यो बजेट भन्ने शीर्षकको अर्को खबर छ। भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका हेरेपछि आक्रोशित राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदमा बजेट पुस्तिका च्याते। काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले त मन्त्रीका क्षेत्रमा लैजान रकम नपुगेको होला भनेर 5 रुपियाँ रोस्टममै छाडिदिए। बजेट आएको झण्डै 3 सातासम्म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले वार्षिक विकास कार्यक्रम रातो किताब सांसदहरूलाई उपलब्ध गराएन। आइतबार जब रातो किताब हातमा पाए राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई झोक चल्यो। उनकै शब्दमा भन्दा मन्त्रालयको रातो किताब च्यातचुत पारेर बनाउने सामु हुत्याइदिन मन लाग्यो। मंगलबार संसदमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय सहितका भौतिक पूर्वाधार मन्त्रालयको बजेटमाथि छलफलमा भाग लिँदा समेत उनले आफ्नो आक्रोश लुकाउन सकेनन्। मंगलबार रोस्टरमै उनले चर्को आक्रोश पोखेर भौतिक पूर्वाधार मन्त्रालयको वार्षिक विकास कार्यक्रम पुस्तिका जबदेखि भौतिक पूर्वाधार मन्त्रालयको यो पुस्तक हात पर्यो त्यो दिनदेखि म यो यस्तै हुर्याउन मन छ, दुई टुक्रा बनाएको रातो किताब पोडियममा राख्दै उनले भने संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने हो त्यहीँ नहुर्याएर यहीँ राख्छु। उनले यसो भनिरहँदा उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ संसदमै थिए। अरू दुई उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री नारायण श्रेष्ठ र गृहमन्त्री रवि लामिछाने सँगै पहिलो रोमा बसेका मन्त्री महासेठ टोलाएर सुनिरहे। लिङ्गदेनको आक्रोश भने रोकिएन। मन्त्री महासेठको नाम नलिएका उनले सामान्य लाज समेत नराखेर राज्यको स्रोतमाथि मनपरी कति दिनसम्म सहने भनेर प्रश्न गरे। कुनै निर्वाचन क्षेत्रमा एउटा पनि आयोजना नपर्नु पर्ने कतै अरबौं पर्नुको कारण सोधे। उनले अगाडि भन्छन्, बहुत इच्छा थियो यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोसिदिउँ। रातो किताब हातमा लिएर हुर्याउन खोजे तर पोडियममै पछारे। के गर्नु तर मिल्दैन। ठेगाना बिना बजेट हालेर भोलि संशोधन गर्न खोजेको भन्दै लिङ्गदेनले फेरि पोडियममा रहेको रातो किताबमाथि हात बजार्दै भने, यो त ज्यादती भयो। फेरि यही रातो किताब टिपेर पोडियममा पछार्दै प्रश्न गरे, यसरी कसरी यस्तो बजेट बनाउन सकिन्छ भनेको। राज्यको सम्पत्ति मनपरी बाँड्न कसरी आउँछ आँट? लिङ्गदेनको धारा प्रभावमा आक्रोश पोखिरहँदा राप्रपा मात्र होइन, विपक्षी बेन्चमा बसेका सांसदहरूले ढ्याप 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 गर्दै समर्थन गरिरहे। सत्ता पक्षका सांसदहरू भने मौन रहे। त्यसपछि बोल्ने अधिकांश सांसदको निशानामा भौतिक पूर्वाधार मन्त्री महासेठ परेका छन्। काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले अन्य ठाउँको बजेट मन्त्री महासेठकै क्षेत्रमा हाल्न आग्रह गरे। उहाँलाई पुग्दैन भने रु 5 मैले थप्ने प्रस्ताव ल्याएको छु, यो पनि उहाँकै क्षेत्रमा हालियोस्। उनले 5 रुपियाँको नोट पोडियममै छाडे भनेर यो 5 रुपियाँको नोट अगाडि सारेर पोडियममा राख्दै गरेको फोटोसहित अनलाइन खबरको यो मन्त्रीको मनपरीले संसदमै च्यातियो बजेट भन्ने शीर्षकको यो खबर अनलाइन खबरको खबर थियो। 825 शिक्षकले त्यागे दलका सदस्यता भन्ने सुखद खबर छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले 100 दिनको अवधिमा 825 जना शिक्षकले राजनीतिक दलको सदस्यता त्यागेको जानकारी दिएकी छिन्। शिक्षा मन्त्री श्रेष्ठले चैतमा शिक्षकहरूलाई राजनीतिक आबद्धता त्याग्न निर्देशन दिएकी थिइन्। साथै कुनै शिक्षक दलमा आबद्ध भए उजुरी दिन समेत आह्वान गरेकी थिइन्। काममा जानकारी दिन मंगलबार पत्रकार सम्मेलन गरेकी मन्त्री श्रेष्ठले हालसम्म 825 जना शिक्षकले राजनीतिक दलको सदस्यता त्यागेको जानकारी दिएकी हुन्। उनका अनुसार 20 जना शिक्षक भने शिक्षण पेसाबाट राजीनामा दिएका छन्। 45 जना शिक्षक विरुद्ध उजुरी परेको थियो, जसमध्ये 41 जनालाई स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण सोधिएका मध्ये 4 जनाले सफाई पाएका छन्। शिक्षामा दलीयकरणले लगानी अनुसार प्रतिफल प्राप्त नभएको भन्दै उनले आफ्नो पहलमा साथ दिन आग्रह गरेकी छिन्। शिक्षामा दलीय राजनीति हुनु हुँदैन भनेर मेरो अन्तिम साससम्म नछाड्ने कुरो हो। अहिले हामीले गरेको कामको सुरुवात हो। उनी भन्छन् सबैजनाले सहयोग गर्नुभयो भने सजिलो हुन्छ, नत्र गाह्रो हुन्छ भन्ने 825 जना शिक्षकले त्यागे दलका सदस्यता, 20 जनाले भने राजीनामा दिए भन्ने कुराहरू यो आजको अनलाइन खबरको खबर थियो। रोहितसँग झगडा गर्ने तान्जिम आइसिसीको कारबाहीमा भन्ने एउटा खेलकुद खबर छ। अन्तर्राष्ट्रिय क्रिकेट आइसिसी परिषद आइसिसीले T20 विश्वकप 2024मा आइतबार नेपालका कप्तान रोहित पौडेलसँग झगडा गर्ने बङ्गलादेशका तीव्र गतिका बलर तान्जिम हसन सकिबलाई कारबाही गरेको छ। आइसिसीले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै उनलाई कारबाही गरेको जनाएको हो। उनको म्याच फीको 15% जरिवाना रकम काटिनेछ। सेन्ट भिसेन्टमा पछ्याउने क्रममा तान्जिम र रोहित बीच तेस्रो ओभरको अन्तिम बलपछि उक्त घटना भएको थियो। ओपनर कुशल भुर्तेललाई 4 रनमा बोल्ड र अनिल शाहलाई 0मा क्याच आउट गर्दै उनले डबल विकेट मेडन राखेका थिए। त्यसपछि उनले पिचको मध्यभागमा आएर रोहितलाई केही भन्न पुगे। रोहितले पनि आक्रोशित हुँदै उनलाई जवाफ तुरुन्तै फर्काएका थिए। तान्जिमले रोहितलाई हातले धक्का समेत दिएका थिए। तान्जिमलाई लिटन दास र रोहितलाई असिफ शेखले थप झगडा गर्नबाट रोकेका थिए। उक्त घटना लगत्तै अम्पायरले बङ्गलादेशका कप्तान नाजमुल हसन सान्टोलाई बोलाएर केही भनेका थिए। आइसिसीको आचार संहिता 2.12 खेलाडी र खेलाडी समर्थक बीचको नियम उल्लङ्घन गरेको भन्दै उनी कारबाहीमा परेका हुन्। उक्त खेलका म्याच रेफ्री रिचर्डसनसँग तान्जिमले गल्ती स्वीकार गरेका छन्। यता खेलपछि रोहितलाई उक्त समयमा बलिङ गर्न जान भनेको जवाफ दिएका थिए भनेर यो खबर लाइन खबर लेखेको छ। कोशीका केही ठाउँमा भारी वर्षाको सम्भावना, सतर्क रहन अपिल भनेर कोशी प्रदेशको खबर छ। हाल देशका पूर्वी भूभागमा मनसुन प्रणालीको प्रभाव रहेको तथा बाँकी भूभागमा स्थानीय वायु र भारत बिहारको आसपासबाट बनेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विभाग विज्ञान विभागका अनुसार कोशी र मध्य प्रदेश पूर्णतया बदली, बागमती र गण्डकी प्रदेशमा साधारणतया देखि पूर्ण बदली तथा बाँकी भूभागसम्मको आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। कोशी, बागमती र कर्णाली प्रदेशका केही तथा गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ भनियो। कोशी प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्क रहन अपिल भनेर अनलाइन खबर लेखेको छ यो। अब मोदीले व्यवस्था गर्न सक्ने छैनन् राहुल गान्धीलाई भनेर यो इन्डियाको खबर छ। यो पनि समाचार टिप्पणी थियो, यो टिप्पणी अनलाइन खबरमै। महासेठलाई सूर्य थापाको आग्रह, स्वर्गद्वारी आएर सद्बुद्धि प्राप्त गर्नुहोस् भनेर एमालेकै नेताले एमालेकै मन्त्रीलाई सद्बुद्धि प्राप्त होस् भनेर आशीर्वाद दिएछन्। के हुन खोज्या यो देशमा? संसदमा रविलाई प्रश्न तपाईँ सुतिरहनु भएको छ भनेर प्रश्न चिन्ह गरिएको रहेछ। नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमा सरकार बाहिर रहँदा जस्तो हुटहुटी अहिले नदेखिएको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभामा गृह मन्त्रालयको बजेटमाथिको छलफलमा भाग लिँदै उनले सुरुमै भन्छन्, गृहमन्त्रीमा हुटहुटी छ, तपाईँको हुटहुटी नि काम गरेन भनेर हृदयराम थानीले भन्नुभएको छ। बहुमान गरी खान देऊ सरकार भनेर एउटा तस्बिर छरपष्ट छ अनलाइन खबरमा। कबाड व्यवसायीहरूले मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन् भनेर भनियो। गरी खान देऊ सरकार भनेर भनिएको रहेछ। कबाडी व्यवसायीको यो आन्दोलन हो। शेयर बजारमा आयकर त्रास, सबै सूचक घटे भनेर यो खबर शेयर बजार सम्बन्धी छ। मंगलबार नेपालको शेयर बजारका सबै सूचकहरू घटेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 18.76 अङ्क अर्थात् 0.89% घटेको छ। नेप्से गिरावटपछि 2076 अङ्कमा झरेको छ। दिनभर कुल 4 अर्ब 5 करोडको कारोबार भयो। नेप्से परिसूचकका अलावा सबै क्षेत्रका सूचकहरू ब्याङ्किङ 13, विकास 36, फाइनान्स 23, होटल तथा पर्यटन 39, हाइड्रो पावर 22, जीवन बिमा 100, उत्पादन 34, माइक्रो फाइनान्स 29, निर्जीवन बिमा 88, अन्य 12, व्यापार समूह 18का सूचकहरू घटे। कुल 40 कम्पनीको मूल्य बढ्दा भने 198को घट्यो, किन र भने 9वटाको भने स्थिर रह्यो भनियो। विद्याधर मल्लिकको यो सुर्नतालको प्रतिवेदनले जनताहरू भागाभाग गरे भनेर यो खबरमा लेखियो। नेपाल भारत सीमामा तारबार गरौँ भनेर महेश बर्तौलाले भन्नुभएको छ। यो के भने अब पनि घरिघरि त यिनीहरू के सुर चल्छ। सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाल भारत सीमामा तारबार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभामा विनियोजन विधेयकमा अन्तर्गतका मन्त्रालय अन्तर्गत शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद बर्तौलाले सीमा सुरक्षाका लागि तारबार लगाउन जरुरी भइसकेको बताएका छन् भनेर के सुर चलेर भनेछन् भन्दै आजका लागि अनलाइन खबरका खबरहरू सकिए।
अब 20 सालका केही खबरतिर लागौँ। फेरि बज्यो करको बेमौसमी बाजा, सोझालाई प्यानिक बनाउने खेलाडीको बहाना मात्र भनेर यो खबर विशालले लेखेको छ। शेयर बजारमा बेला बेलामा बजिरहन्छ करको बाजा। यो वा त्यो बहाना नपाएपछि खेलाडीहरूले कर वा यस्तै संवेदनशील विषयको बाजा बजाउँछन् र सोझालाई तर्साएर राम्रा कम्पनीका सेयर आफू सोहोर्छन्। आगामी आर्थिक वर्षको बजेट अघि पनि यस्तै बाजा बजाइयो। शेयर बजारबाट प्राप्त हुने 50 लाख वा सोभन्दा माथिको आम्दानीमा 39% कर आयकर लगाइने हल्ला पिटाइयो। यसरी पिटाइएको हल्लाले बजेट अघि केही दिन खेलाडीलाई फाइदा गरायो। कतिपय सोझा चाहिँ कुरै बुझ्दै नबुझी राम्रा कम्पनीको सेयर समेत कौडीको भाउमा फालेर बजारबाट निस्किए। बजेट आयो, आर्थिक विधेयक आयो, तर बजाइएको बाजा अनुसारको कर सम्बन्धी कुनै व्यवस्था भएन। बरु शेयर बजारमा लाग्ने कतिपय करको विषयमा जे व्यवस्था थियो त्यही नै यथावत रह्यो। धेरैले नराम्रो नहुनुलाई नै राम्रो ठाने र आगामी दिन राम्रै होला भनेर बजारमा सक्रियता बढाए। बजार केही अङ्क माथि जान मात्र खोज्दै थियो। फेरि अघिल्लो सरकारका अर्थमन्त्रीको व्यक्तिगत इच्छामा गठन भएको आयोगको सुझावको हवाला दिएर करको बेमौसमी बाजा फेरि डङ डङ बजाइयो। एकातिर अर्थमन्त्री वर्तमान पुन स्वयं बजारको विषयमा सकारात्मक छैनन्। उनी अर्थमन्त्री भएदेखि र आएदेखि बजारको विषयमा केही न केही गर्छु भनेर लागे पनि केही समयको अन्तरालमै खेलाडीको चङ्गुलमा फसेर आफ्नै प्रतिबद्धताहरू भुलेर उनको आशामा बसेका लगानीकर्ताहरूलाई घरको न घाटको बनाएका छन्। अर्थमन्त्रीको बोलीको टुङ्गो नहुँदा र बजारप्रति उनको प्रतिबद्धता विपरीत पछिल्ला केही कामहरूले गर्दा पनि करको बेमौसमी बाजाको पछि लाग्न कतिपय लगानीकर्ताहरू बाध्य छन्। एकातिर अर्थमन्त्री बजारका लागि खलनायकको रूपमा प्रस्तुत भइरहँदा अर्कोतर्फ कर सुधार आयोगको प्रतिवेदन विषय बाहिर ल्याइएपछि कतै सबै कुरा नियोजित रूपमा त भएको छैन भन्ने स्वाभाविक संशय पैदा भएको छ। एक पुराना सेयर लगानीकर्ता भन्छन्, अघिल्लो अर्थमन्त्रीले गठन गरेको आयोगको प्रतिवेदन कार्यान्वयन नै हुने सम्भावना छैन। बजेटसँगै आर्थिक विधेयक नै आइसकेकोले फेरि एक वर्ष अगाडिको करको दरमा कुनै परिवर्तन हुने भन्ने प्रश्न नै आउँदैन। तर यही विषयलाई भाइरल बनाएर लगानीकर्तामा बढ्दो मनोबल कमजोर पार्ने र बजारमा खिल्ने काम सुरु भएको छ। यही मौकामा बजार घटाएर प्यानिक बनाउने र सस्तो दरमा राम्रा कम्पनीको सेयर मौद्रिक नीति अगाडि नै उठाई कुस्त कमाउने षड्यन्त्र भएको बुझ्नलाई खासै गाह्रो छैन भनेर भनियो। अघिल्लो सरकारका अर्थमन्त्री प्रकाश शरण महतले बनाएको कर सुधारका लागि आवश्यक सुझाव दिने म्यान्डेट पाएको मल्लिक आयोगले पुँजी बजारका मा पनि करका दरहरूमा केही कडाई गर्नुपर्ने सुझाव दिएको छ, जसमा पुँजी बजारबाट उठ्ने करलाई आयकरको स्ल्याबमा लगेर 50 लाखभन्दा बढी वार्षिक आम्दानीलाई 39% आयकर लगाउन भनिएको छ। यति मात्रै नभएर हाल अल्पकालीन लगानीकर्ताहरूलाई लाग्दै आएको 7.5% करको दरलाई बढाएर 10% र दीर्घकालीन लगानीकर्तालाई लाग्दै आएको 5% कर बढाएर 5.5% बढाउन पनि सुझाव दिएको थियो। आयोगको सुझाव मात्र दिएको विषयलाई लिएर कार्यान्वयनमा आउन लागेको हल्ला पिटाई पिटाई शेयर बजारमा खेलाडीहरूले करको डङ्का बजाएका छन्। यही विषयको चुरोकुरो नबुझी लगानीकर्ता डराउँदा बजारमा केही दिनदेखि प्रभाव परेको जानकारहरूको मत छ। सरस्वती क्याम्पसमा अध्ययनरत कर विषयका जानकार केपी पाण्डेको विचारमा आयोगले दिएको प्रतिवेदनमा उल्लेख भएको करको विषयमा कुनै सैद्धान्तिकमा आधारित सिद्धान्तमा आधारित छैन। अघिल्लो अर्थमन्त्रीले बनाएको कमिटीले दिएको सिफारिस मात्रै हो। यो सिफारिस अपुरो र सिद्धान्तमा आधारित छैन, किनकि पुँजी बजारमा 50 लाखभन्दा माथिको लागि एउटा कर र त्यहाँभन्दा माथिको लागि अर्को कर अर्को भन्ने विषय नै उपयुक्त होइन। उनले विशालसँग भन्छन्, यो वर्ष बजेट र आर्थिक विधेयक पनि आइसकेकोले यसको कुनै औचित्य नै छैन। पुँजी बजारको विषयमा गत वर्ष नै सरकार लगानीकर्ता बीच एक किसिमको सम्झौता भइसकेको छ। यस वर्ष आर्थिक विधेयकमा केही नआएपछि त्यसको कुनै अर्थ छैन। मेरो विचारमा यो हचुवाको भरमा गरिएको सिफारिस मात्रै हो, जसलाई सरकारले कार्यान्वयन गर्नुपर्ने बाध्यता हुँदैन। पुँजी बजारका सक्रिय लगानीकर्ता हरिबहादुर केसीको चाहिँ करको भूत जगाएर लगानीकर्ता तर्साउने काम मात्रै भएको पनि बताउँछन्। केसी भन्छन्, आर्थिक विधेयक खास गरी साउनबाट लागू हुने हो। फेरि विधेयकमा सिफारिस अनुसारको कुनै व्यवस्था नभइसकेपछि सकिगयो त। उनले सबै लगानीकर्ता एक भएर पुँजी बजार पारदर्शी क्षेत्र भएको कारण यसैलाई अन्तिम कर बनाउन दबाव सिर्जना गर्नुपर्नेमा पनि जोड दिन्छन्। उनले पुँजी बजारलाई बेला बेलामा करको बेमौसमी बाजा बजाएर प्रभावित पार्ने काम गरिएको उल्लेख गर्दै यहाँ हुने लगानी र यहाँबाट पाइने प्रतिफलमा लाग्ने करको विषयमा एक उच्चस्तरीय आयोग बनाएर अध्ययन गर्नुपर्ने र प्रष्ट तथा दीर्घकालीन कर नीति लागू गरिनुपर्नेमा जोड दिए। नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले करको विषयमा अहिलेको लगानीकर्ता तरङ्गित हुनुपर्ने अवस्था नै नरहेको जिकिर गर्छन्। ढकाल भन्छन्, सरकारले गत वर्षदेखि नै अन्तिम भनेर लेखेर दिएको छ, बजेट अहिले पनि आइसक्यो, अब कसैले लेखेर दियो भनेर यसको चर्चा गर्नु पनि उपयुक्त छैन, यो बेमौसमी बाजा हो भनेर आजको विशालाले लेखेको छ। फेरि बज्यो करको बेमौसमी बाजा, सोझालाई प्यानिक बनाउने खेलाडीको बहाना मात्र भन्ने शीर्षकको यो कर सम्बन्धी विश्लेषण खबर।
अब लागौँ 20 सालको अर्को खबरतर्फ। राजनीतिमा फेरि उथलपुथल हुँदैछ, एमाले अर्थमन्त्री फाल्ने, रासोपाले सरकार छाड्ने भनेर यो पनि बडो टक्सिक हेडलाइन राखिएको छ। काङ्ग्रेस सहितको गठबन्धन सरकार ढलेको 100 दिन मात्र पुरा भएको अवस्थामा र समाचारको हेडलाइन यस्तो देखेर तपाईँलाई पत्यार नलाग्ला, तर नेपालमा बीजारोपण भएको राजनीतिक अस्थिरताको बिउ फेरि फस्टा हुन थालेको छ। भित्रभित्रै घटनाक्रमहरू यसरी विकास भइरहेका छन्, विकास गरिँदैछ कि एमाले र माओवादी सहितको वर्तमान सत्ता गठबन्धन जुनसुकै बेला भत्किन सक्छ। वर्तमान गठबन्धनको महत्त्वपूर्ण सूत्रधार र साझेदार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारबाट जुनसुकै बेला बाहिरिन सक्छ। झट्ट सुन्दा धेरैलाई पत्यार नलाग्ला, जसरी उपेन्द्र यादवको पार्टी फुटाइयो त्यसै गरी माओवादी केन्द्र पनि फुटको सङ्घारमा पुगेको विश्लेषण हुन थालेको छ। देशी विदेशी शक्तिहरूको तीव्र चलखेलका कारण जनार्दन शर्मा लगायतका नेताहरूले जुनसुकै बेला माओवादी केन्द्रमा विद्रोहको शङ्खघोष गर्ने अवस्था बनेको छ। यी सम्भावनाहरू यति धेरै यथार्थ नजिक धकेलिँदैछन् कि केही सातामै माथि उल्लेख गरिएका अनपेक्षित घटनाक्रमहरू भए भने अचम्म मान्नुपर्ने छैन। उच्च राजनीतिक स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले उपेन्द्र यादवको पार्टी झैँ माओवादी केन्द्रलाई पनि फुटाउने तानाबानामा प्रमुख भूमिका निर्वाह गर्दै आएका छन्। माओवादीलाई पटक पटक सत्ताको नेतृत्व सुम्पिनुपर्ने अवस्था, प्रचण्डलाई मात्र सबै खालका अवसर दिनुपर्ने निरीहता, 32 दललाई सधैँ केन्द्रमा राखिरहनु पर्ने अनौठो परिबन्धमा परेका एमाले अध्यक्ष ओली माओवादी केन्द्रलाई फुटाएरै अगाडि बढ्ने निष्कर्षमा पुगेका र सोही अनुसार खेलहरू समेत भइरहेको स्रोतको दावी छ। ओली र विदेशी शक्तिहरूले अहिले माओवादी भित्रको जनार्दन शर्मा समूहलाई उचालेर हिँडिरहेको स्रोतको दावी छ। यसै कारण शर्माले आफ्ना प्रधानमन्त्री र अर्थमन्त्री अवस्थामा प्रस्तुत भएको बजेटको सदनमै खुलेर आलोचना गरेका छन्। उनले वर्तमान उनले ल्याएको बजेटलाई माओवादी भित्रका निश्चित नेताहरूको व्यक्तिगत बजेट जस्तो भएको भन्दै आलोचना गर्न भ्याए। जनार्दन शर्मा नेतृत्वको समूह विगत केही महिनादेखि माओवादी केन्द्रभित्र प्रचण्ड विरोधी समूह निर्माणमा लागेको छ। प्रचण्डले पार्टीभित्र एकलौटी र मनोमानी गरेको र उनको चाकडी गर्ने तथा उनलाई खुसी पार्नेहरूलाई मात्र काखी चापेको भन्दै शर्मा लगायतका नेताहरू रुष्ट छन्। उनीहरू जुनसुकै समयमा पनि पार्टी फुटाएर नयाँ गठन गर्ने र माओवादीबाट चोइटिएका विप्लव समूह लगायतलाई एकता गरेर अगाडि बढ्ने योजनामा रहेको स्रोतले दावी गर्छ। विप्लव एकताका लागि तयार नभए एमालेसँग समेत एकता गरेर अगाडि बढ्न सक्ने सम्म योजना जनार्दन शर्माले बनाएका छन्। संसदको दोस्रो ठुलो दल भएर पनि प्रचण्डलाई देश सुम्पिने विडम्बनापूर्ण अवस्थामा रहेका केपी शर्मा ओलीले यही अवस्थाको फाइदा उठाउँदै विभिन्न शक्तिहरू परिचालन गरिरहेका छन्, स्रोतको दावी छ भनेर भनिन्छ। अलि धेरै लामो छ विश्लेषण पनि। अर्थमन्त्रीको फ्याक्टर, त्यसपछि गएर रासोपा वाक्कदिक्क, यस्ता यस्ता शीर्षकहरूमा विश्लेषण गरिएको छ। यो कुराहरू मैले सरस्वती पढेँ, अब पढ्ने बाँकी इच्छा छ भने तपाईँहरूले पढ्नुहोला, पढ्दा पढ्दै दिक्क लाग्दछ। यो विश्लेषण मनोगत हो कि यथार्थगत हो हेर्न बाँकी छ। रामहरि खतिवडाले संसद बैठकमै दिए, किन दिए भौतिक मन्त्रीलाई रु 5 भनेर यो 20 सालले लेखेको छ। अघि मैले अनलाइन खबरमा पढेको छ, त्यही 5 रुपियाँको कुरो हो यो पनि। मध्य ब्यान्डबाट तल खस्यो बजार, सपोर्ट कति कतिमा भनिएको छ। क्यान्डलस्टिक चार्ट प्याटर्न बोलिङ्गर ब्यान्ड लगाइएको छ। एमएसिडी लाइनलाई देखाइयो भने आरएसआई पनि देखाइएको छ। प्राविधिक रूपमा आजको बजारलाई डेली बेसमा बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बेरिस प्रकृतिको क्यान्डल सहित मध्य ब्यान्डबाट बजार तल खस्यो। त्यसै गरी म्याग्दीमा पनि बेरिस क्रसओभर बनेको छ। हिस्टोग्रामहरू पनि नेगेटिभ र लामा लामा हुँदै गएका छन्। आरएसआई पनि ओभरबट जोनबाट खसेर हाल न्युट्रल जोन 51 तहमा पुगेको छ। समग्रमा तीनवटै इन्डिकेटर निहाल्दा बजारमा बिक्री दबाब परेको देखिन्छ। पिभोट मार्फत बजारलाई निहाल्दा बजारको सपोर्ट क्रमशः 2076, 2039 र 2010मा देखिन्छ भने मा क्रमशः 2105, 2141 र 2206मा प्रतिरोध लिन सक्छ भनेर भनियो। एकदम सटिक लेख्नु भएको छ। हो, यसरी लेखिदियो भने पढ्न पनि मजा आउँछ। लामो लामो लेखेर दिक्क लाग्छ पढ्न। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यस्ता विश्लेषण कुनै पनि कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा उहाँहरूले भन्नुभएको छ नोट लेखेर। लुक्लामा 10 दिनदेखि हवाई उडान ठप्प, पर्यटकलाई शास्ति भनिएको छ। सोलुखुम्बु जिल्लाको लुक्लामा अवस्थित तेन्जिङ हिलाली विमानस्थल मौसम प्रतिकूलताका कारण 10 दिनदेखि बन्द अवस्थामा छ। जेठ 26 गतेदेखि यो विमानस्थलबाट हवाई उडान ठप्प हुँदा पर्यटकहरू समस्यामा परेका छन्। अत्याधिक हुस्सु र भिजिबिलिटी कमजोर हुँदा लुक्लामा जहाज र हेलिकप्टर उडान भर्न नसकेको नेपाल नागरिक उड्डयन प्राधिकरण लुक्लाले जनाएको छ भनेर यो खबरमा भनियो। यो सँगै आजका लागि 20 सालका सामग्री पनि सकिए। अब नेपाली पैसाका खबरहरूतिर लागौँ। नेपाली पैसाको पहिलो खबर छ चिरखुवा हाइड्रो पावरको कहिले बत्तीसौँ साधारण सभा भन्ने खबर छ। चिरखुवा हाइड्रो पावर लिमिटेडले असार 23 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा क्वालिटी ब्याङ्क्वेट बुद्धनगर काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। तर यस कम्पनीले लाभांश सम्बन्धी कुनै प्रस्ताव भने पेश गरेको छैन। लु ठल्लु खाऊ भनेर लगानीकर्तालाई भनिदियो। असार 12 गते बुक क्लोज गर्ने भएको छ। यसर्थ असार 11 गतेसम्म कायम शेयरधनीले मात्र सभामा भाग लिन पाउनेछन्। सभाको एजेन्डा भनेको 7980को नाफा नोक्सान सम्बन्धी हिसाबमा छलफल हुने, आर्थिक वर्ष 80-81 का लागि लेखा परीक्षक नियुक्ति हुने र पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहनेछ। साथै सर्वसाधारण समूहको प्रतिनिधित्व गर्ने दुईजना सञ्चालकको पनि निर्वाचन हुनेछ भनेर भनियो। चिरखो हाइड्रो पावर बस्दैछ असार 23 गते, बुक्लो छ असार 12 गते, तसर्थ असार 11 गतेसम्म कायम सेयरधनीको कुरो आयो भन्ने कुरो भयो। केन्द्रीय ब्याङ्कले लक्ष्यभन्दा आधा मात्रै कर्जा विस्तार हुने सङ्केत, केन्द्रीय ब्याङ्कको लक्ष्यभन्दा आधा मात्रै कर्जा विस्तार हुने सङ्केत किन आयो यस्तो व्यवस्था भनेर प्रश्न सहितको एउटा विश्लेषण चाहिँ इसारा कोइरालाको नेपाली पैसामा। कर्जा विस्तार हुन नसक्नुको कारण आर्थिक सङ्कुचन भनिएको छ। अहिले नै कर्जा प्रवाह भएन भनेर आत्तिनुपर्ने अवस्था छैन भनेर पनि रिफरेन्स लिएर भनिएको छ। यो खबर नेपाली पैसामा छ, मैले शीर्षक मात्रै पढेँ। ब्याङ्क वित्तीय संस्थाको एनपिएल 10 वर्ष यताकै उच्च, यस वर्ष लाभांशमा कस्तो असर पर्ला भनेर प्रश्न चिन्ह सहितको नेपाली पैसाको खबर छ। नेपाल ब्याङ्क र पिसिबिएललाई विशेष गरी जोड दिएको छ। NPL of ABC class BFIs भनिएको छ। Fiscal year bank development finance र एग्रिगेटमा हिसाब गरियो 71 72 72 73 गर्दै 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 75 76सम्म हुँदै 80 12 महिनासम्म 2080 12 महिनाको डेटा नेपाल राष्ट्र ब्याङ्कको डेटा लिएर हेरियो। एग्रिगेटमा 80को चैतमा 3.98% एग्रिगेट एनपिएल भनेर भनिएको छ। यो खबरको अन्तिमको निचोड। शिक्षामा दलीय राजनीति रोक्ने निर्णयबाट पछि हट्दिन भनेर सुमना श्रेष्ठले भन्नुभएको छ। अघि पनि मैले अनलाइन खबरमा पढेको थिएँ उहाँले गरेको प्रगति 100 दिनको। भारतीय शेयर बजारमा लगातार चौथो दिन अल टाइम हाई भनेर भनिएको छ। भारतीय शेयर बजारले मंगलबार पनि नयाँ रेकर्ड बनाएको छ। यससँगै भारतको शेयर बजारले लगातार चौथो दिन पनि अल टाइम हाई रेकर्ड बनाएको छ। मंगलबार भारतका प्रमुख शेयर बजार सूचकहरू सेन्सेक्स र निफ्टी 50 दुवै हालसम्मकै उच्च बिन्दुमा बन्द भएका छन्। सेन्सेक्स 308 अङ्क बढेर 77,301 अङ्कमा बन्द भएको छ भने निफ्टी 50 सूचक पनि 92 अङ्कले बढेर 23,557 अङ्कमा बन्द भएको छ। दुवै सूचक हालसम्मकै उच्च बिन्दुमा बन्द भएका हुन्। यसो त इन्ट्राडेमा 77,353 र निफ्टी 23,572को अल टाइम हाई बिन्दुसम्म पुगेका थिए भनेर त्यहाँ लगातार 3 दिनदेखि अल टाइम हाई भारतीय शेयर बजार भन्ने कुरो आयो। नेपाली पैसाको खबर। शेयर बजारको करको बारेमा चलेको हल्ला के हो भन्ने विषयमा यो पनि नेपाली पैसाले विश्लेषण गरेको छ। एकचोटि पढ्न चाहनुहुन्छ भने पढ्नु होला, अलिक धेरै लामो छ। यस्तो रह्यो मङ्गलबारको शेयर बजार भनेर अन्तिममा मङ्गलबार कारोबार भएको अवस्थालाई यसले लेखिएको छ। रसगढी हाइड्रो पावरको साधारण सभा हुने मिति र स्थान परिवर्तन अब कहिले भनिएको छ। रसगढी हाइड्रो पावरको साधारण सभा हुने मिति र स्थान परिवर्तन भएको छ। कम्पनीको सोमबार असार 3 गते बसेको सञ्चालन समितिको बैठकले 11औं र 10औं र 11औं साधारण सभाको मिति र स्थान परिवर्तन गरेको छ। बैठक आयोजना निर्माण क्षेत्रमा आइपरेका विविध समस्याका कारण उक्त मितिमा सभा सम्पन्न हुन कठिनाई हुने भन्दै मिति परिवर्तन गरिएको जनाइएको छ। यस्तै बैठकले कम्पनीको साधारण सभा असार 30 गते बस्ने निर्णय पनि गरेको छ। सभा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा बिहान 10 बजे 11 बजे सुरु हुनेछ। यसअघि कम्पनी असार 11 सात वर्ष ढाकेको थियो। सभा कुण्डलिनी दरबार ब्याङ्कको चण्डोल काठमाडौँमा बिहान 1 बजे सुरु हुने जनाइएको छ। सभामा कम्पनीले यसै एजेन्डालाई जनाएको यो रसुवा हाइड्रो पावर कम्पनी लिमिटेडको साधारण सभाको स्थान परिवर्तन बारेको सूचना भनेर नेपाल स्टक एक्सचेन्ज लिमिटेड भद्रकाठमाडौँमा दिएको पत्रसहित यो खबर नेपाली पैसाले लेखेको छ।